सधैँ ज्ञानको चर्चा कति गर्नु, आज व्यवहारको चर्चा गर्छु। यदि मैले व्यवहार भनेको के हो र व्यवहार कहाँबाट सुरुवात हुन्छ भनेर आम मानिसलाई सोधेँ भने पक्कै पनि उनीहरूको जवाफ हुनेछ विवाहबाट व्यवहारको जग हो, त्यो व्यवहारको सुरुवात त्यहाँबाट हुन्छ भन्ने जवाफ पनि आउँछ होला। र यो हो पनि, हामीले यस्तै व्यवस्था गरेका छौँ, यही हो भन्ने होइन। व्यवहारको जग अलिक गहिरो छ, यसको चर्चा अन्त्य गर्नेछु, तर आम मानिसले बुझ्ने व्यवहार भनेको यही हो। आज यसैको चर्चा गर्छु, यसैबाट बुझ्दा पनि हुन्छ फेरि। अब स्त्री र पुरुषको मिलन जहाँ हुन्छ यसलाई हामीले विवाह भन्ने गर्छौँ। योभन्दा पहिला स्त्री र पुरुष भनेको के हो भन्ने कुरा ठिकसँग जान्नुपर्ने हुन्छ। अब यसलाई जान्नको लागि हामीले परमाणुलाई जान्नुपर्ने हुन्छ। परमाणुभित्रको जुन संरचना छ त्यो इलेक्ट्रोन र त्यो प्रोटोन, इलेक्ट्रोन भनेको स्त्रीत्व र प्रोटोन भनेको यो पुरुषत्व। अब यसलाई हामीले ठिकसँग जान्नुपर्ने छ। यसलाई सञ्चालित गर्नको लागि यी दुई हामीलाई साधारणतः विपरीत जस्तो लाग्छ, तर यी दुईको काम यस्तो हो, एउटाले बाहिरतर्फबाट, एउटाले भित्रतर्फबाट। यो पुरुषले ज्ञानतर्फबाट, त्यो स्त्रीले व्यवहारको तर्फबाट हेर्ने हुँदा यो विपरीत जस्तो लाग्छ। यही नजान्दा यहाँ जुन द्वन्द्व भइरहन्छ, यहाँ यो वैवाहिक सम्बन्धमा आउने सम्बन्ध विच्छेद आदि पनि भन्छौँ, तर त्यो धेरै तल्लो चेतनाले गर्ने हो। यो जानियो भने यो संरचना, यो परमाणुको संरचना र यो स्त्री पुरुषको संरचनालाई हामीले ठिकसँग जान्यौँ भने यहाँ ज्ञान मिल्छ अनि त्यसपछि हामी ठिकसँग चल्न सक्छौँ। अब स्त्री र पुरुष आफैमा पूर्ण छ, स्त्रीभित्र त्यो पुरुषत्व छ र त्यो पुरुषभित्र त्यो स्त्रीत्व छ, त्यो व्यक्ति आफैमा पूर्ण छ। तर व्यवहारिक रूपमा कार्यान्वयनको लागि, बाहिर कार्यान्वयनको लागि, यो कार्यान्वयन शब्द भन्नेलाई ठिकसँग पहिला बुझौँ। बाहिर कार्यान्वयन गर्नको लागि ज्ञानलाई पनि र त्यो व्यवहारिक रूपबाट हेर्ने स्त्रीत्व, ती दुवै गुणले पनि जुन कार्यान्वयनको भूमिका गर्नुपर्छ मानव त चेतनाको क्षमता अनुसार, यसलाई कार्यान्वयन गर्नको लागि हामीले स्त्री र त पुरुषको मिलन बनायौँ, यसलाई विवाह भनिन्छ। तर यो मिलन नबनाए पनि ऊ आफैमा पूर्ण हो, उसले यही तरिकाले व्यवहार गर्न सक्छ। ऊभित्र स्त्रीत्व छ, यदि ऊ पुरुष हो भने र यदि ऊ स्त्री हो भने ऊभित्र त त्यो पुरुषत्व क्षमता छ, उसले त्यो कार्यान्वयन पनि गर्न सक्छ एक्लैले पनि, तर व्यवहारिक रूपमा अझ उच्चतम पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ यी दुई हुनुपर्छ। यहाँ अपूर्णता छ, फेरि यहाँ त्यो ऊ पूर्ण भए पनि व्यवहारिक कार्यान्वयनको लागि अपूर्णता छ, यही कारण यी दुईको मिलन आवश्यक छ भन्ने हो। अब त्यो परमाणुसँग यिनीहरूको गुणधर्मलाई ठिकसँग जान्नुपर्ने हुन्छ। त्यहाँ यी दुई त प्रोटोन र इलेक्ट्रोन त छन्, अब त्यहाँ न्युट्रोन पनि छ, त्यहाँ विवेक छ। अब त्यहाँ त्यो न्युट्रोन भनेको हामीमा भएको चेतना, त्यो विवेक हो त्यो। अब यो विवेक दुवैमा हुनु पर्यो, त्यो न्युट्रोनीय क्षमता दुवैमा हुनु पर्यो र दुवैको आफ्नो गुण, एउटाले ज्ञानतर्फबाट हेर्ने पुरुष र अर्को व्यवहारको तर्फबाट हेर्ने स्त्री, र यहाँ दुवैले हासिल गर्नुपर्ने विवेक वा त्यो न्युट्रोनको स्थिति पनि यहाँ छ। यसले सन्तुलन गर्छ र यसको पनि यो संरचनाको पनि सार कहाँ छ, त्यो परमाणुभित्र न्युक्लियस छ। यो विज्ञानले पनि गुन्जाइस पाएको छ, उसलाई पनि थाहा छ, तर अझै पनि उसलाई त्यो ज्ञान छैन, त्यो व्यक्तिगत रूपमा ज्ञान छैन, अथवा उसले उत्पत्ति महाविस्फोटबाट भएको हो भन्छ, या विज्ञान पनि ईश्वरमै जुन धर्म साम्प्रदायिक पागलखानाभित्रको मान्यतामा यो सबै ईश्वरले बनाएको हो भन्ने जस्तै विज्ञानले पनि यसैलाई छोडिदिन्छ। उसले यो उत्पत्तिलाई जान्दैन, किनकि विज्ञानले सारलाई जान्दैन, ज्ञानलाई जान्दैन। त्यो ज्ञान के हो भन्ने कुरा विज्ञानलाई अहिलेसम्म थाहा छैन, उसले यस ढङ्गले हेरेको छैन। यो अध्यात्म र विज्ञानको एकीकरण यसैको लागि हो, यो मेरो जीवनको लक्ष्य हो, विज्ञान र अध्यात्मलाई एकीकरण गरिदिनु। अब स्त्रीले व्यवहारतर्फबाट सारतर्फ, त्यो आत्मतर्फ, परमाणुको त्यो न्युक्लियस भन्ने त्यो क्षमता छ भने उसलाई थाहा छ नि, त्यसतर्फ उन्मुख हुनु पर्यो स्त्री, त्यो सत्यतर्फ, सत्य त्यो हो, सार त्यो हो, व्यवहारद्वारा सत्यतर्फ सारतर्फ उन्मुख हुनु पर्यो स्त्री र पुरुष ज्ञानद्वारा त्यो सारतर्फ उन्मुख हुनु पर्यो र त्यो ज्ञान र व्यवहारको मिलन भयो भने स्त्री पुरुषको सम्बन्ध उच्चतम बन्छ। यो भएन, हामीले त्यो विवेक हामीमा भएन भने, त्यो न्युट्रोनको क्षमता हामीमा भएन भने त्यो व्यवहार चल्दैन। आम रूपमा यहाँ साधारण मानिसले यो त सम्बन्ध विच्छेद भयो त विवाहको उच्चतम स्थिति भएन भन्ने यही हो। यहाँ त्यो द्वन्द्व रहिरहन्छ। पहिला यो ज्ञान हुनुपर्छ। अतः हामीले पहिला स्त्री र पुरुषलाई जान्नको लागि त्यो परमाणुको संरचनालाई जान्नु पर्यो, अनि त्यसपछि हाम्रो वैवाहिक सम्बन्ध उच्चतम हुन्छ। अब आम रूपमा हामी जुन विवाह गर्ने गर्छौँ घर संसारमा, स्त्रीको घरबाट ल्याएर त पुरुषको घरमा लान्छौँ र यहाँ त्याग भयो भन्छौँ, के के भन्छौँ, यो होइन। स्त्रीले आफ्नो घर त्याग्नु पर्यो र त्यो पुरुषले पनि आफ्नो घर त्याग्नु पर्यो, त्यहाँ बल्ल व्यवहारको जग सुरुवात हुन्छ। फेरि एउटाले घर त्यागेर अर्कोको घर लगेर त्यहाँ व्यवहारको जग सुरुवात हुँदैन। अतः अहिले हामीले जुन विवाह गर्छौँ, वैवाहिकतामा बाँधिन्छौँ, त्यो उच्चतम विवाह होइन। यहाँ दुवैले त्याग गरेर त्यहाँबाट अलग भएर नयाँ सुरुवात गर्नुपर्छ। स्त्री र पुरुष दुई मात्रै अलग भएर गएर व्यवहार सुरुवात गर्यो भने त्यही विवाहबाट बल्ल व्यवहारिकता सुरु भयो। एउटाले आफ्नो घरको व्यवहार छोडेर, घर छोडेर अर्कोको घर गएर व्यवहारिकता हुन्छ, जग हो भन्ने होइन। अथवा यो विवाहको संरचना नै गलत स्थापित गरेका छौँ। अथवा पहिला यो विवाहको संरचनालाई हामीले सही गर्नुपर्छ। स्त्री र पुरुषले दुवैले घर छोड्नुपर्छ या त दुवैले घर जोडेर विवाह गर्नुपर्छ। पहिला यहाँबाट पहिला यो विवाहको संरचनालाई ठिक बनाऊ, त्यसपछि मात्रै यो ज्ञान गर्न सकिन्छ। आजको लागि यति नै।